पशुपति आर्यघाटमा बस्नुभएका गुरुसँग हामीले कुरा गर्न लागेका छौँ र नमस्ते गुरु।
नमस्कार ओम आदेश।
अहिले जुन अब यो अस्ति शुक्रबारको घटना नि गुरु, गुरुलाई त थाहा होला यहाँ बस्दाखेरि।
हजुर, त्यो सुन्न चाहिँ सुनेको छु मैले पनि।
हजुर, यो चाहिँ के जस्तो लाग्छ हजुरको? अब चाहिँ किनभने अघोरीलेहरूले चाहिँ यस्तो चाहिँ मासु खान्छन्, यस्ता कुराहरू आए क्या?
अब यो मैले बारम्बार भन्ने पनि गरिरहेको छु।
हजुर
एक चाहिँ यदि मासु खान्छ त्यसरी लान्छ भनेदेखि जसले लगेको त्यसलाई कारवाही गर्नु पर्यो, त्यो चाहिँ प्रशासनको कुरा हो।
हजुर
अर्को कुरा आयो, हामी अघोरी यहाँ घाटमै बस्छौँ।
हजुर
योगी डाक्टर रामनाथ अघोरी बाबाले यदि त्यो मुर्दाको मासु नै खाने अथवा लासको मासु नै खाने हो भनेदेखि हाम्रो नेपालको लागि यत्रो विकास गरिदिँदैन थियो उसले, उहाँले चाहिँ होइन।
हजुर,
उहाँले अब त्यत्रो हस्पिटलै बनाइदिनु भएको छ, कलेजै बनाइदिनु भएको छ, पूर्व पश्चिम राजमार्गै खोलाइदिनु भएको छ, उहाँको then हो। जस्तो यहाँसम्म कि तपाईँको त्यो यो पोल्ने दाह संस्कार गर्ने त्यो ठाउँै उहाँले बनाउने कन्सेप्ट उहाँको हो पहिला हो।
उहाँले बनाइदिनु भयो।
उहाँले 1 र 2 नम्बर चिता चाहिँ उहाँले बनाइदिनु भएको छ।
अब यो छ नि, यो अब हजुरले गुरुसँग लिँदाखेरि चाहिँ यस्ता दीक्षित लिँदाखेरि केही कुराहरू यस्ता चलाइएको थियो, लिएको थियो,
त्यस्तो खास आवश्यक पर्दैन, किनभनेदेखि सच्चा अघोरीहरूको लागि यो न त यो मानवको अस्थि पञ्जरहरू नै आवश्यक छ, न त त्यो कुनै उसमा नै गर्नुपर्ने हुन्छ। अब एउटा कुरा आयो एकदम त्यो मासु खाने,
यो एउटा भ्रम छ अरे। अघोरी सम्पदालाई चाहिँ तपाईँको चाहिँ मास्ने काम भयो जस्तो हामीलाई पनि अनुभव लागेको छ, हजुरलाई पनि लागेको छ।
अब यो कहाँबाट परिचालन भयो, परिचालित भइरहेको छ, यो चाहिँ म पनि एकदम ऊ छु होइन। अब त्यसको लागि चाहिँ त्यो चाहिँ के हुन्छ भनेदेखि तपाईँको अब यो चाहिँ धर्ममाथि भनौँ अथवा अघोर सम्प्रदायमाथि नै यो चाहिँ प्रहार भइरहेको छ, अथवा यो यसलाई चाहिँ मास दिउँ र मास्नुपर्छ भन्ने खालको चाहिँ लागिरहेको हो कि भन्ने चाहिँ मलाई पनि भान चाहिँ भएको छ
अड्कलबाजी गर्नुभएको छ यसमा।
एकदम।
अब भने नि अब अघोरीहरूले खरानी पनि धस्छन्, चितामाथि पनि बस्छन् भन्ने कुरा पनि आइराखेका छन्, मान्छेका चाहिँ विभिन्न शवहरू चाहिँ खाने गरेका छन् भन्ने कुरा आरोप आयो नि त हजुरहरूमाथि। यसलाई हजुरले कसरी खण्डन गर्नुहुन्छ र गुरुले के के सिकाउनु भएको छ?
जस्तो अब त्यो चितामाथि बस्नु नराम्रो कुरा होइन, त्यो जब त्यो के अरे खरानी नै बगाइसक्छ, जब त्यो अब कहिलेकाहीँ म पनि आफू पनि साधना गर्छु, म आफैले हवन पनि गरिरहेको छु त्यहाँ चितामै बसेर, तर त्यो बसेर गर्नु नराम्रो कुरा होइन।
हजुर हजुर,
त्यो अब यो चाहिँ शक्तिको लागि पनि गरिन्छ र त्यहाँ बसेर गरियो भने त्यहाँको त्यो जुन अशान्ति भएको त्यो आत्माहरू छ, भड्केको आत्मा हो, हामी चाहिँ साधना चाहिँ हामी त्यो चाहिँ मन्त्रद्वारा चाहिँ उहाँहरूलाई चाहिँ उहाँको चाहिँ मुक्ति होस् भनेर हामी त्यो गर्छौँ।
त्यसलाई शान्त बनाउनको लागि गर्नुहुन्छ।
जस्तो अब अहिले आयो अर्को कुरा, कालो लुगा लगाएर बजारमा छ्यास हिँडिदिने र अनि जे पायो त्यो गरिदिने। जस्तो अब अहिले आयो आरोप आयो, अब बाबाहरूले त्यो खरानी लगेको छ अथवा मासु नै लग्यो, हड्डी नै दिएर पठाएको छ भन्ने खालको कुराहरू उठ्यो। अब त्यो वास्तविकमा भन्ने हो भनेदेखि अघोरीलाई कुनै पनि चिजको आवश्यकतै छैन। हामीलाई के काम त्यो के रोग लागेर मरेको छ, के बिमारले मरेको छ, त्यो सिनो त्यो रोग किन खाने? त्यो खानुपर्ने आवश्यकतै छैन,
अघोरीहरूले खाँदैन, ग्यारेन्टी।
खाँदैन ग्यारेन्टीको साथ।
अब हजुर
यदि त्यस्तो खाएर हिँड्छ र खान्छ भनेदेखि त्यो प्रशासनको निगरानी, प्रशासनले निगरानी पनि राख्नु पर्यो र प्रशासनले त्यसलाई सक्दो एकदम सक्दो कारवाही गर्नु पर्यो।
त्यस्ता व्यक्तिलाई कारवाही गर्नु पर्यो भन्ने कारवाही गर्नुपर्छ। हजुरहरू पनि साथ दिन तयार हुनुहुन्छ?
एकदम ठिक छु, हामी खाँदैनौँ भनेर हामी त्यहाँ यदि कहीँ गएर बोल्नुपर्छ र त्यहाँ ऊ दिनुपर्छ भने म दिन जान पनि तयार छु।
हजुर, भनिसकेपछि अब यो अघोरी गुरुजीहरूले चाहिँ, अब हजुर पनि गुरु हुनुहुन्छ होइन अघोरीको, अब हजुरका चेला चेलीहरूलाई शिक्षा दिँदाखेरि कस्तो शिक्षा चाहिँ दिने गर्नुभएको छ?
जस्तो हाम्रो चाहिँ गुरु परम्परा छ, गुरु परम्पराबाट आउँदाखेरि चाहिँ हामी चाहिँ सबभन्दा पहिला हामीले उसको चाहिँ मुण्डन गराउँछौँ भन्छ, हामी चाहिँ उसको त्यो कपाल खौरिदिन्छौँ, टुपी राख्दैनौँ। हाम्रो सनातन धर्ममा चाहिँ टुपी राखिन्छ भनेपछि यो अघोरमा चाहिँ हाम्रो टुपी राखिन्न, सबै खौरिन्छ।
हजुर,
त्यस पछाडि उसको श्राद्ध गर्न लाउँछौँ हामी।
ए उसको श्राद्ध
हजुर, उसको श्राद्ध ऊ आफैले गर्छ। उसको श्राद्ध ऊ आफैले गरिसकेपछि त्यस पछाडिबाट चाहिँ हाम्रो गुरु परम्परामा आएर उसलाई दीक्षा दिने, गुरु मन्त्र दिने।
गुरु मन्त्र दिने।
हजुर, अनि त्यस
अनि यो चाहिँ कति वर्ष लाग्छ गुरु मन्त्र लिन दिन?
त्यो वर्ष सबभन्दा पहिला त यहाँ आउनै पर्यो। उसले चाहिँ अब यहाँको रीतिरिवाज भनौँ अथवा हाम्रो यहाँको रहनसहन यो सबै बुझ्नुपर्छ उसले। त्यो नबुझिकन हामी त्यतिकै त्यो जो पायो त्यसलाई चेलाहरू पनि बनाउँदैनौँ, चेली पनि बनाउँदैनौँ।
अहिलेसम्म हजुरले कतिजना चेला चेली बनाउनु भएको छ ठ्याक्कै भन्नुहोस्?
मेरो 6 जना छ अहिले।
6 जना हुनुहुन्छ।
हजुर,
पुरुष महिला?
महिला 2 जना छन्, पुरुष 4 जना छन्।
4 जना हुनुहुन्छ।
हजुर,
त्योभन्दा बेसी छैन तपाईँले बनाउनु भएको भनिसकेपछि?
छैन छैन। त्यसमा पनि एउटा त मेरो युएस बस्छ, अब अहिले एकजना सिन्धुलीमा बस्छ, अब 2 जना यतै छन्।
हजुर। भनेपछि यहाँ काठमाडौँमा हजुरका घुम्ने छैनन् यो मार्केटमा?
छैन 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 त्यस्तो। त्यो यदि घुम्छ भनेदेखि घुम्नेहरूको चाहिँ हाम्रो चाहिँ लकेट जस्तो लकेट लाउने भन्ने छ, लकेट लगाएको छ।
हजुर, देखाइदिनु हजुरले गुरुले।
हाम्रो चाहिँ यो परम्परा हुन्छ, यो चाहिँ के अरे गुरु परम्परा र शिष्यलाई चाहिँ जब त्यो हामीले चाहिँ दिन्छौँ, दिने बेला चाहिँ हामी नाथ भनेर भन्छौँ।
हजुर, नाथ।
हजुर, यो जनौ भयो, यो पवित्र भयो, यो सिँगी नाथ।
हजुर। अनि यो सेतो पनि लगाउनु भएको छ नि, देख्दाखेरि चाहिँ हामीले भन्लान् होइन भक्तजनले, यो चाहिँ के हड्डी नै हो या के हो?
हजुर, अब यो चाहिँ याक बोन भन्छ, हामीले पनि यो बजारमा किन्ने हो। अब मलाई कोही भक्तले ल्याएर दिइदियो, म आफू किन।
बजार। हजुर। अनि यो अर्को छ नि, यो चुच्चो परेको।
यो चाहिँ यो पनि त्यो के अरे बँदेलको दारा भनेर एउटा भक्तले ल्याइदियो मलाई। महाराज अब हामी चाहिँ यो हाम्रो घरमा राख्नु मिल्दैन र हामी लाउनु नमिल्ने चाहिँ तपाईँलाई मैले चाहिँ ल्याइदिएको छु, तपाईँले लाउनुहोस्, तपाईँहरूको त अब त्यसमा लाउँदा केही फरक परेन, तपाईँहरू लाउनुहुन्छ भनेर ल्याइदिएको भएर मैले ल्याइदिएको।
अहिले जुन प्रकारको यो मार्केटमा आइराखेका कुरा छन् होइन, विभिन्न अनलाइनहरूले चाहिँ अब चाहिँ अघोरीहरूले मासु खाए, अघोरीहरूले मासु लगे भन्ने कुरा आइराखेको छ। यो कतिका चाहिँ तपाईँको झुटको खेती गरेको जस्तो अनुभव भएको छ कि सत्यको खेती गरेको जस्तो लाग्छ?
यो त एकदम 100% यो चाहिँ झुटको खेती नै हो। किनभनेदेखि म यहीँ बसेको यत्रो वर्ष भएको छु, मैले गुरु परम्परा गुरुसँग म 17 वर्ष भएँ सेवा गरेर बसेँ, यही आश्रमलाई सेवा गरेको भनेपछि अहिलेसम्म मैले देखेको छुइनँ, अहिलेसम्म मलाई पनि आवश्यक छैन। भनेपछि अब जस्तो आयो फेरि रामनाथ अघोरी बाबाकै नाममा, त्यहीँबाट सुरु गरौँ। जस्तो उहाँले यदि त्यस्तो मान्छेको मासु अथवा लास खानुपर्छ भन्ने भइदिएको भए, खाने भइदिएको भए उहाँले त्यो मान्छेहरूको लागि चाहिँ ऊ गरिदिनुपर्छ, पढ्नुको लागि कलेज खोलिदिनुपर्छ र दुःख पायो आउजाउ गर्नुको लागि ठाउँहरू भएन, उनीहरूले धेरै गाह्रो भयो, विकास भएन भनेर उहाँले पूर्व पश्चिम राजमार्ग बाटो खोलिदिनुको लागि त्यत्रो पहल गरिदिनु हुन्न थियो।
पहल गर्नुभएको थिएन।
हजुर, पहल गर्नु पर्दैन थियो। उहाँले त्यो के अरे यहाँ आउने जति पनि लास आउँथ्यो त्यही खाएर बस्दा भइहाल्थ्यो।
हो,
भनेपछि उहाँले किन त्यो समाजमा बस्ने व्यक्तिलाई चाहिँ किन चाहिँ गरिरहेको छ? सच्चा अघोरी चाहिँ त्यो हो, समाजभन्दा बाहिर बस्छ, घाटमा बस्छ, तर त्यो समाजलाई चाहिँ उसले विकास गरिदिनुपर्छ, त्यहाँ शिक्षा दिनुपर्छ।
परिवर्तन ल्याउन खोज्यो, विकासको लहर ल्याउन खोज्नु भएको उहाँले।
हो, एकदम एकदम।
भनेपछि अब हजुरको चाहिँ अब चाहिँ योजना के छ होइन? गुरुले त्यति गर्नुभयो, अब गुरुको चाहिँ शिक्षक सहयोगी पात्रले के गर्ने त? अब हजुरको नि होला नि एउटा केही न केही विचार।
अब जस्तो उहाँले जे गर्नुभएको थियो त्यसको लागि चाहिँ म निरन्तरता दिने भन्ने सोच चाहिँ बनाएको छु मैले पनि।
हजुर।
अब त्यो सोच राख्दैमा सबै कुरा हुन्छ भन्ने कुरा चाहिँ हुँदैन होइन, तर पनि त्यो गर्छु भन्ने खालको एउटा चाहिँ दृढता चाहिँ छ ममा पनि।
अहिले अब यो यहीँ फेरि हामी घाटकै कुरा जोडौँ।
हजुर
यहाँको अब यो यस्तो घटनाहरू भइसकेपछि त्यहाँनिर चाहिँ के राख्नुपर्छ जस्तो लाग्छ, केले निगरानी गर्नुपर्छ जस्तो लाग्छ? सुरक्षाकर्मीले पनि कहिले टोइलेट जालान्, कहिले कहाँ जालान् होइन।
हजुर
अहिले नेपालमा विश्वमा चाहिँ तपाईँको चाहिँ क्यामेराको पनि ऊ आइराखेको छ, सिसी क्यामेरा होइन।
हजुर,
यस्ता राख्नु आवश्यकता छ या छैन घाटमा?
राख्दा धेरै राम्रो, अति उत्तम चिज हुन्छ त्यो चाहिँ।
हजुर,
सँगसँगै सुरक्षा गार्डहरूले पनि अलिकति चाहिँ चनाखो हुने अथवा यो किन आइरहेछ, के को लागि आइरहेको हो भन्ने हो त्यो सोध्नु पऱ्यो।
चलाखो हुनुपर्ने अवस्था कहाँबाट आइरहेको छ, कति दिन बस्छ, यस्ता कुराहरू सोध्नु पर्यो।
र अनि त्यो यदि साधुको भेषमा हिँड्दैछ भने त्यसको कुन अखडाको हो, त्यो अब जस्तो कुन सम्प्रदाय कुन अखडाको हो भन्ने कुरा चाहिँ त्यो चाहिँ अलिकति खोजीनीति गर्ने हो कि भन्ने चाहिँ हुनुपर्छ जस्तो चाहिँ मलाई लाग्छ।
कुन सम्प्रदाय हो? अब यो स्थानीय सरकारले चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ? यो पनि अब सरकारसँग पनि जोडिन्छ होइन।
हजुर,
यो त अब पशुपतिनाथकै एउटा चाहिँ बदनाम भयो भन्ने कुरा पनि आइरहेको छ होइन। विश्वमा चाहिँ पशुपतिनाथको देशमा यस्तो भयो रे भन्ने कुरा आइरहेको छ। यसलाई चाहिँ अब जोगाउनको लागि के के गर्नुपर्छ जस्तो लाग्छ हजुरले सल्लाह दिनु?
सबभन्दा पहिला त सिसी क्यामेराको नै एक नम्बरमा त त्यो नै राख्नु पऱ्यो, त्यही जडान गर्नु पऱ्यो। त्यसलाई चाहिँ 24 घन्टा त्यसको चाहिँ निगरानी भइराख्नु पऱ्यो। त्यो सिसी क्यामेरा हो, त्यो सिसी क्यामेरा मात्रै राखेर मात्रै भएन कि त्यो कम्प्युटरमा पनि हेर्ने चाहिँ मान्छे चाहिँ निगरानी गरिराख्ने मान्छे चाहिँ हुनु पऱ्यो।
एकजना व्यक्तिले हेरिराख्नु पर्यो कम्प्युटरबाट।
अनि अर्को कुरा आयो सुरक्षा दिने भनेको त प्रशासन र हाम्रो यहाँ जो कम्पनीको उहरू छ, सुरक्षा गार्डहरू हुनुहुन्छ, हजुर, उहाँहरूको सुरक्षा गार्डहरूले जेको लागि उहाँहरू खट्नु भएको छ त्यसलाई चाहिँ उहाँहरूले अलिकति ध्यान पुऱ्याउनुपर्छ र ध्यान दिने हो कि भन्ने खालको चाहिँ मलाई लाग्छ।
पशुपति विकासको संस्थाले पनि हेर्नु पर्यो होइन, ध्यान नपुगे जस्तो छ। स्थानीय सरकारले चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ? मेन कुरा स्थानीय सरकारको पनि त केही भूमिका हुनुपर्छ कि पर्दैन जस्तो लाग्छ?
स्थानीय होइन, स्थानीय सरकारको त झन् ठुलो हात छन्, उहाँहरूको त ठुलो हुनुपर्छ।
धर्म संस्कार संस्कृतिलाई चाहिँ संरक्षण गर्नु पर्यो होइन, यो त
एक त त्यो गर्नु पऱ्यो भनेदेखि दुई उहाँहरूले पनि अब चाहिँ भन्नु पऱ्यो कि त्यहाँ यहाँ को अखाडामा बसेको छ र को मङ्गन्ते फिरन्ते भएर हिँडेको छ, त्यो साधु सन्तको पनि पहिचान चाहिँ उहाँहरूले पनि गर्नु पऱ्यो।
हो।
र यदि त्यसको लागि चाहिँ उहाँहरूले एउटा के पहल गरेर के गर्नु सक्नुहुन्छ भनेदेखि उहाँहरूले एउटा रेकर्ड राख्नुपर्छ
अब हजुरसँग कतिजना चाहिँ चेलाचेली छन् भनेर यसको रेकर्ड चाहिँ स्थानीय सरकारले राख्नु पर्यो, वडाले पनि राख्नु पर्यो, विकासको संस्थाले पनि राख्नु पर्यो,
अथवा हो हो एकदम एकदम हजुर, त्यसले पनि राख्नु पऱ्यो र सँगसँगै आएर प्रशासन, पुलिस प्रशासनले पनि राख्नु पऱ्यो
तिनै निकायले राख्नुपर्छ।
एकदमै।
अनि यो अब राम मन्दिर हरेक अब भनौँ न गोरखनाथमा पनि छन् होइन, विभिन्न मठ मन्दिरमा कतिजना जोगी बस्छन्, यी जोगीहरू कहाँ कहाँबाट आएका छन्, यी कुरालाई चाहिँ तपाईँको चाहिँ कतिजना बस्छन्, कति सालदेखि बसेका छन्, यसको निगरानी चाहिँ पशुपति विकास कोष र वडा 8 ल गौशाला चौकीले पनि गर्नुपर्छ भन्ने हजुरको माग छ होइन।
हो एकदम हो हो एकदमै एकदम हो।
यो हुँदाखेरि चाहिँ अब सबैजनालाई सुरक्षित हुन्छ, यस्ता घटना दोहोरिँदैनन्।
एक सुरक्षित हुन्छ र दुई दोहोरिँदैन पनि। अनि अर्को कुरा के हुन्छ भनेदेखि हाम्रो धर्मप्रति प्रहार पनि हुँदैन। यो त खास भन्ने हो भनेदेखि त धर्मप्रति हो एकदम
धर्म संस्कारप्रति चाहिँ अलिकति प्रहार भएको हामीले अनुभव गरेका छौँ, त्यही भएर हामीले चाहिँ गुरुसँग चाहिँ लिन खोजेको क्या, यो चाहिँ के हो त यो सत्यता भनेर आज सत्यतालाई चाहिँ गुरुले चिरिदिनु भएको जस्तो हामीले अनुभव गरेका छौँ।
हजुर।
हजुरले अब गुरुले चाहिँ अन्तिममा के भन्ने इच्छा छ?
मैले त फेरि पनि भन्छु, यदि त्यस्तो गर्छ भनेदेखि, यदि त्यस्तो मासु खान्छ र हड्डी चपाउँछ भनेदेखि एक त्यो जसले चपाएको छ, जसले खाएको छ त्यसलाई पनि सख्त कारवाही गर्नु पर्यो। र अनि अर्को कुरा कसलाई पनि गर्नु पर्यो भनेदेखि जुन त्यो प्रचार गर्छ, जुन त्यो मिडिया छ, जोसुकै होस्, एबिसी जुनसुकै भए पनि
त्यस्ता व्यक्तिहरूलाई पनि सत्य तथ्य नबुझिकन
त्यो मिडियालाई पनि कारवाही गर्नु पर्यो। यदि त्यो त धर्मप्रतिको प्रहार हो नि त हो।
प्रहार जस्तो देखिन्छ।
जस्तो अब भस्मेश्वरमा स्वयं महादेव उहाँ आफै स्वयं विराजमान भएको छ भनेपछि उहाँले त खानु भएन त, आवश्यकता त छैन।
हजुर, हो, छैन।
भनेपछि जस्तो अब यहाँ अहिले साधु सन्तहरूले अधिकांश भाङ धतुरोहरू खाने प्रचलन पनि छ शिवजीको।
शिवजीले एउटा अब हजुरले ध्यान गर्नुहुन्छ, योगा गर्नुहुन्छ होइन, यहाँ बसेर ध्यान गर्दाखेरि हजुरले शिवजीले भाङ धतुरो खाएको देख्नु भएको छ गुरुलाई?
अब त्यो हजुर, अब त्यो खास उहाँले खानुभएकै छैन।
मैले सोधेँ है।
एक दुई जो साधु सन्तहरू बन्नुभएको छ उहाँहरूले पनि नखानु बेस। अनि अर्को कुरा कतिपयले मसँग पनि आएर सोध्छन्, प्रसाद भन्छ, अनि म चाहिँ चक्लेट दिन्छु।
हजुर,
अनि चक्लेट दिँदाखेरि भन्छ होइन यो प्रसाद होइन, अर्को कस्तो प्रसाद भयो भने, अनि शिवजीले खाने प्रसाद भन्छ। बुटी त भाइ हातमा के घाँटीमा लाउँछ त्यस्तो खालको हो भनेको होइन।
हो, बुटीको पनि बदनाम भयो एउटा हिसाबले।
अनि त्यहाँबाट अनि उसले भन्यो, अनि त्यहाँबाट शिवजीले खाने, त्यसो भए भाइ शिवजीले चाहिँ कालकोट विष पनि पिएको छ, तिमीलाई म धेरै भन्दिनँ, एक त्यो के अरे एक बोतल चाहिँ त्यो विष पाउँछ,
त्यो खाऊ
मेटासित पाउँछ, त्यो पचाएर आऊ, त्यो खाएर तिमी पचाएर आयौ, शिवजीले जस्तै गरेर पचाएर आयौ भनेदेखि म तिमीलाई दिनको 10 चिलिम दिन्छु।
10 चिलिम। हजुरले यो चाहिँ भनौँ न चिलिम खानुहुन्छ कि खानुहुन्न? ठ्याक्कै भन्नु, खानुहुन्न।
म खाँदिनँ हजुर।
हजुरले के के खानुहुन्छ यो चाहिँ अब भनौँ न,
म खास त्यो चुरोट बिँडी खैनीहरू केही पनि खाँदिनँ हजुर।
केही पनि लिनुहुन्न हजुरको गुरुले?
मेरो गुरुले चाहिँ चुरोट चाहिँ लिनुहुन्थ्यो। पहिला चाहिँ उहाँ पनि चिलिम चाहिँ तान्नुहुन्थ्यो अरे, पछि भएपछि उहाँले चिलिम तान्नु छोड्नु भएर चुरोट चाहिँ लिनुहुन्थ्यो उहाँले।
यो शिक्षा चाहिँ गुरुबाट पाउनु भएको हो या चाहिँ हजुरलाई भित्रैदेखि खान मन नलागेको हो?
यो मेरो सानो उमेरदेखिबाट म मार्सल आर्टतिर लागेँ। अनि त्यो भएको हाम्रो मार्सल आर्टमा पनि फेरि क्योकुसिन भनेपछि तपाईँ एकदम अनुशासनमा बस्नुपर्ने, अनि त्यो लगभग आर्मीहरूको जस्तै हुन्थ्यो हाम्रो। गुरुले जे भन्यो त्यही हुन्थ्यो। हामी गुरुसँग नजर जुदाएर पनि हेर्दैन थियौँ र हेर्नु पनि पाउँदैन थियौँ, टाउको अलिकति झुकाएर बोल्नु पर्थ्यो, त्यस्तो थियो।
झुक्नु पर्यो।
अनि त्यो भएको हुनाले म सानै उमेरदेखिबाट पनि म त्यतातिर लागेको भएर मलाई खासै त्यो त्यतातिर अम्बल खानेतिर चाहिँ मलाई ध्यानै गएन।
हजुर, अब यो अघोरी बनिसकेपछि घरस्ती जीवनबाट अघोरी मान्दै गर्दाखेरि घरको गृहस्थीमा बस्न मिल्छ या मिल्दैन?
बस्नु मिल्छ, धर्म यो त कर्म गर्ने हो, धर्म र कर्म गर्नुको लागि त्यो यहाँ बस्नुहुन्छ त्यहाँ बस्नु हुँदैन भन्ने कुरै भएन। अब आयो कुरा घरमा बसेर बस्ने मान्छेहरू कसरी साधु बन्नु सकिन्छ भन्ने खालको कुरा पनि आउला होइन, जिज्ञासा राख्ला।
आउँछ जिज्ञासा।
तर त्यसमा चाहिँ एउटा कुरो के छ भनेदेखि जब ब्रह्मचारिताको पालना हुन्छ त्यो गर्नुको लागि चाहिँ जब साधना गरिन्छ त्यो साधनाभरिको लागि चाहिँ ब्रह्मचारिता पालना गर्ने हो। अब नभए हाम्रो हिन्दू धर्मको अनुसार ग्रन्थको अनुसारमा हेर्ने हो भने कुनै पनि भगवान्ले बिहा नगरेको छैन, सबै भगवान्हरूको परिवार छ, परिवार जोडिएको छ। भनेपछि मनुष्यले गर्नु नहुने भन्ने त कुरै भएन। त्यही हो, त्यो के अरे मैले बुझेकोसम्म चाहिँ जुन साधना गरिन्छ त्यो साधनाको बेलामा चाहिँ हामी चाहिँ त्यो चाहिँ ब्रह्मचारिता पालना चाहिँ गर्नु पर्यो त्यसको लागि चाहिँ एकदम।
त्यो चाहिँ पालना गर्नुहुन्छ हजुर। अहिले जुन छ नि अब यो फेरि आर्यघाटकै कुरा हो, जुन अब चाहिँ जोगीहरूले लिएर गए भन्ने कुरा आएको छ होइन, यो अब पशुपति त्यहाँ चाहिँ अब सिसी क्यामेरा भएको भए सबै क्लियर हुन्थ्यो होला है, दुधको दुध पानीको पानी।
हजुर, त्यो त एकदम हुन्थ्यो,
यति चाहिँ राष्ट्रको बदनाम पनि हुँदैन थियो जस्तो लाग्छ हामीलाई।
त्यो पनि हो। र हाम्रो लगभग जहाँसम्म लाग्छ मलाई यतातिर यता कता कता त देखाएको छु मैले हिँड्दाखेरि क्यामेरा त छ। अब त्यो क्यामेराले काम गरेको छ कि छैन त्यो चाहिँ अब त्यो जसले राखेको हो त्यो सिस्टममा हेऱ्यो भने थाहा हुनसक्छ सिस्टम चलेको छ कि छैन।
सुरक्षाकर्मीले अहिले छ नि अब यो हजुरहरूको दाह संस्कार अब अन्तिम अवस्था भइसकेपछि बितिसकेपछि त्यो दाह संस्कार चाहिँ कहाँ गरिन्छ?
त्यो हाम्रो चाहिँ खाल्टो खनेर गाड्ने चलन छ।
खाल्टो खनेर
हजुर, अब त्यो पनि फेरि यस्तो छ, अधिकांश चाहिँ आश्रम छ र आश्रम भएको ठाउँमा चाहिँ त्यो आश्रममा नै राख्छौँ।
आश्रममै राख्ने।
हजुर,
हाम्रो जुन गुरु बित्नु भएको थियो उहाँलाई कहाँ राखिएको छ?
मेरो गुरुलाई यहीँ राखेको छु, त्यो मूर्ति मुनि नै हुनुहुन्छ उहाँ चाहिँ।
मूर्ति मुनि।
हजुर,
भनेपछि यस्तो चाहिँ तपस्या गर्ने, यस्तो चाहिँ ध्यान गर्ने व्यक्तिहरूलाई चाहिँ यसरी अहिले चाहिँ सञ्चार माध्यमहरूले चाहिँ बुझ्दै नबुझी लालछेना लगाएको हो जस्तो लाग्छ हजुरलाई? ठ्याक्कै भनिदिनुहोस्।
त्यो धेरै नै, धेरै नै लाग्छ। किनभनेदेखि यदि त्यो जोगीले गरेको हो अथवा त्यो कालो लुगा लगाएर गरेको हो भने त्यो मान्छेलाई किन समातेन? जसले लगेको
दिनेलाई पनि समाउनु पर्यो, लिनेलाई पनि समाउनु पर्यो, त्यसलाई कसलाई लगाएर दिएको त्यो व्यक्ति पनि चाहियो।
हो त्यो पनि चाहियो। किनभनेदेखि त्यो आरोप मात्रै लगाएर त भएन नि। जस्तो अब त्यस्तो हेर्ने हो भनेदेखि त अब त्यो त आरोप त कसलाई आयो भन्दाखेरि यहाँ मसान घाटमा बस्ने त मै एक्लै छु भनेपछि त रामनाथ अघोरी बाबाको आश्रममा बस्नेले पो सिकाएर पठायो कि भन्ने खालको कुराहरू हो, भन्ने खालको
हजुर मात्र हुनुहुन्छ। उहाँले चेलाहरू पठाउनु भएको हो कि न चेलालाई ज्ञान सिकाउँदाखेरि दिएको हो कि? यहाँ कुरा यही आएछ, ज्ञान सिकाउँदाखेरि उनीहरूले चाहिँ चलाउने गरेका छन्, उनीहरूले चाहिँ खाने गरेका छन् भनेर चाहिँ जुन बाहुन बादहरूले चाहिँ ती कुरा गरिराखेका छन्।
त्यो आवश्यकै छैन। जस्तो अब तपाईँको त्यसमा एउटा चाहिँ यस्तो छ, तपाईँको ठोस पदार्थ खानु पर्दैन। घाटमा आइसकेपछि जो मलामी आएको छ, जो जतिजना यहाँ बाटोमा हिँडेको छ, त्यो गन्ध त लिइरहेछ, लिएको छ भनेपछि सबैले खाएको
हरेकले लिइराखेको छ, हरेक मान्छेले लिएको छ, पशुपति दर्शन गर्न आउने सबैले लिएको छ, मलामी मात्र त होइन, होइन गौशालादेखि यता त पुरै लिएको छ नि एउटा हिसाबले।
छ, सबैले लिएको छ हो भनेपछि त त्यो ठोस पदार्थलाई चाहिँ 72 घन्टा लाग्छ तपाईँको त्यो पचाउनलाई। भनेदेखि त्यो हावाद्वारा त तपाईँको फोक्सोले चाहिँ पम्प गरेर रगतमा पठाएर दिमागमा पुग्छ, 5-7 सेकेन्डभित्रमै पुग्छ।
त्यसो पुग्छ।
भनेपछि त्यो चोक्टा खाएर चाहिँ त्यत्रो ढिलो थाहा पाउने रहेछ। भनेपछि त सास लिँदा चाहिँ तुरुन्त थाहा हुँदो रहेछ नि त।
थाहा हुँदैन।
भनेपछि त नखाएको चाहिँ कसैले पनि छैन, सबैले खाएको छ।
हजुर,
तर अब यति मात्रै हो कि फरक चाहिँ अब आरोप चाहिँ हामीलाई मात्रै लगाइयो
हजुरहरूलाई मात्र लगाइएको छ, तर यो झुटा आरोप हो, झुटा आरोप छ।
हो, अघोरीले हो। तर
कानुनी दायरामा बोलायो भने हजुर जानुहुन्छ।
एकदम जान तयार छु म।
हस् हजुर, समय दिनुभएको गुरुलाई धन्यवाद।
हाम्रो हस्, ओम आदेश सम्पूर्ण भक्तजनहरूलाई।